उसले मायालु स्वरमा भन्थ्यो, कान्छु तिमीले गुड नाइट नभनेसम्म मलाई निन्द्रा लाग्दैन। आजभोलि म उसलाई गुड नाइट भन्दिनँ अनि निन्द्रा मलाई लाग्दैन। झुट बोल्ने बानी लाग्यो उसलाई, जब सम्झाउन खोजे झर्किन थाल्यो। म भन्दा बढी माया गर्ने पायो सायद, त्यसैले मसँग तर्किन थाल्यो। म पनि उसलाई भुल्ने छु एक दिन भन्दा भन्दै वर्षौँ बितेछ। म पनि उसलाई भुल्ने छु एक दिन भन्दा भन्दै वर्षौँ बितेछ। ऊ बस्ने मुटुमा उसैले जोडले लात हानेर होला मायाका केही थाम चर्किन थाल्यो। आज धेरै पछि उसलाई दोबाटोमा देखेँ, आज धेरै पछि उसलाई दोबाटोमा देखेँ अर्कैसँग। के मान्थ्यो र मन नरोई बस्न, आँखाबाट आँसुका मूल दर्किन थाल्यो। प्यारो मान्छे, यदि तिमी मसँग खुसी छैनौ भने म खुसी छैन भन, प्रष्ट भन, म बुझ्छु। तिमीलाई दुःख दिने मेरो चाहना होइन, तिमी खुसी हुन्छौ कि भनेर बोल्ने हो। यदि तिमी नै खुसी छैनौ भने म बोलिराख्दिनँ, भन न। म तिमीलाई भुल्ने कोसिस गर्नेछु, नसकौँला आफ्नै ठाउँमा छ, तर कोसिस चाहिँ गर्नेछु। तर तिमी खुसी नभई नभई पनि मसँग बोल्दाखेरि खुसी भएको जस्तो प्रिटेन्ड गरेर नबोल। यसले दुवैजनालाई गाह्रो पार्छ, तिमीलाई पनि मलाई पनि। तिमीले प्रिटेन्ड गरेको थाहा पाई पाई बोल्न मलाई गाह्रो हुन्छ, अनि तिमी प्रिटेन्ड गर्दा गर्दा दिक्क हुन्छ। त्योभन्दा बरु भन, प्रष्ट भन, म तिमीसँग खुसी छैन, सक्यो। साँझ परेपछि चराहरू गुड्निर फर्किए झैँ रात पर्दै गएपछि तिम्रा यादहरू मेरो मस्तिष्कमा फर्कन्छन् र मेरो निन्द्रा खलबल पारिदिन्छन्। तिमीलाई आँखाभरि अटाएर हेर्न मन लाग्छ। तिम्रो नजिक, धेरै नजिक आफूलाई राखेर तिम्रो सासको आभास गर्न मन लाग्छ। तिमीलाई छुन मन लाग्छ। म यथार्थबाट धेरै टाढा पुग्छु तिमीसँग। मलाई फर्किन मन लाग्दैन त्यो काल्पनिक दुनियाँबाट तिमीलाई एक्लै छोडेर, तर विवश छु, फर्किन बाध्य हुन्छु। यो कस्तो मोह, यो कस्तो प्रेम, न यथार्थ त्याग्न सक्छु तिम्रो खातिर, न कल्पनाबाट बाहिर मन लाग्छ। म दोधारमा छु, साँच्चै दोधारमा। तिमी टाढा भएपछि जीवनमा धेरै उतार चढावहरू आए, केही आए केही गए, केही पुरा भए रहर अनि केही अधुरै रहे सपना। तर तिम्रो त्यो अनुहार मेरो मनको कुन कुनामा नमज्जाले गढेर रह्यो, मैले निकाल्न सकिनँ त्यो अनुहार रूपी तीखो काँडालाई। त्यसैले मैले निर्णय गरेँ, म मेरो मन नै निकालेर फ्याँकिदिन्छु। मैले यसो भनिरहँदा तिमीलाई लाग्दो म अझै तिमीलाई प्रेम गर्छु, तर होइन, अब मलाई डर छ कतै म तिमीलाई फेरि सम्झिन थालेर आफैलाई बिर्सन्छु कि भन्ने डर छ, त्यो भरोसा फेरि जागेर आउँछ कि भन्ने। किनकि सत्य यही हो, म तिमीलाई सम्झिन चाहन्न अनि भुल्न सकेको पनि छैन। सके पनि तिमीसँग जीवन कटाउने निर्णय म एक्लैले लिन सकिनँ। यसो भनिराख्दा मैले तिमीलाई धोका दिन खोजेको होइन, तर म तिम्रो प्रेमिका हुनुभन्दा पहिले कसैको छोरी हुँ, कसैको घरको इज्जत हुँ। फेरि मसँग आउँदा तिम्रो इज्जत बिग्रिने हो र भन्न सक्ला, होइन, त्यस्तो हुँदै होइन। म त तिमीलाई धेरै चाहन्छु। मैले तिम्रो जात कहिल्यै हेरिनँ, तिम्रो जागिर हेरिनँ, खालि तिम्रो मन हेरेँ। सब चिज भने जस्तो र सोचे जस्तो राम्रो पनि नहुँदो रहेछ। मैले एकरो मेरो कुराले मात्रै संसार चलाउँछु भनेर नसकिँदो रहेछ। मैले तिमीलाई धेरै चाहन्छु, धेरै माया गर्छु। फेरि म परिवारलाई त्याग्न पनि त सक्दिनँ। मलाई लाग्छ तिमी बुझ्छौ। मध्यरातमा मुख त बन्द हुन्छ, तर यो मन एक्लै भकानिएर रुन थाल्छ। अतीतले यसरी ऐठन गर्छ कि म छटपटाइराख्छु, कराइराख्छु, तर पनि कसैले थाहा नै पाउँदैन। आँखामा आँसु बेबात बगिराख्छ, ओठहरू काँप्दै हुन्छन्, सास फेर्न निकै सास्ती हुन्छ। लाग्छ मृत्यु मेरो निकै करिब छ, तर त्योभन्दा करिब म मेरो भरमा हाँसिरहेका कलिला ओठहरूलाई देख्छु। झन् असाध्यै पीडाले मुटुलाई छताछुल्ल बनाइदिन्छ। आजभोलि प्राय रातहरू यसरी नै कट्छ, रोएर, ती तस्बिरहरू छोएर, अनि एक नयाँ बिहान सुरु हुन्छ। यी सब पीडालाई मुटुको एक छेउमा थुपारेर, ओठमा एक छत्त मुस्कान बटुलेर। अलिक दिन सहिदेऊ सानो, अहिले जे सहँदैछौ।
केही समय पर्ख, म मेरो मनमा आँट बटुल्दैछु, हिम्मत बटुल्दैछु। तिमीलाई लिन तिम्रो घर आउनेछु। जात नमिलेर के भयो त, मन मिलेको छ। औकात नमिल्ला छुट्टै ठाउँमा छ, तर तिमीलाई पाल्न सक्ने र खुसी राख्न सक्ने हिम्मत राख्छु म। तिमीलाई जिन्दगीभर रुन दिन्न त भन्दिनँ, तर मेरो कारण आँसु पक्का आउन दिने छैन। तिम्रो बाबा मम्मीको कमी म पुरा गर्न नसकौँला, तर एउटा राम्रो जीवनसाथीले दिन पर्ने हरेक चिज, हरेक खुसी म तिमीलाई दिनेछु। केही दिन पर्खन है, एकै एकै चिम्टी सिन्दुर लगाएर म तिमीलाई आफ्नो बनाउँछु। मेरो प्यारो मान्छे, यदि मलाई कसैले तिमीसँग अमूल्य चिज के छ भनेर सोध्यो भने म निसङ्कोच हजुरको नाम लिनेछु। धन्यवाद, मलाई विश्वास गरेर आफ्नो सहयात्री बनाएकोमा, म लड्दा हात दिएर उठाइदिएकोमा, म रुँदा सँगै रुइदिएकोमा अनि म खुसी हुँदा सँगै खुसी भइदिएकोमा। म हजुरलाई दिन केही नसकुँला, तर म बाचा गर्छु, हजुरलाई खुसी राख्ने हरसम्भव प्रयास गर्नेछु, हजुरलाई साथ दिने हरसम्भव प्रयास गर्नेछु। मलाई ठुलो महल चाहिँदैन, पैसाको बिट्टा चाहिँदैन, धेरै सुख चाहिँदैन, हजुर भए पुग्छ। हजुरको खुसी भएको अनुहार देख्न पाए पुग्छ। I love you.